श्री परमात्मने नमः। श्री अक्षरातीताय नमः। श्री सद्गुरुचरण कमलेभ्यो नमः। श्री प्राणनाथाय नमो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरा विजातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जातः सर्वस्व पाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मदाता दिनैव बन्धो शरणं प्रपद्ये। प्रौढज्ञानविनाशनैकचतुरं सप्रेमलक्ष्यं चितां धामोद्दाम विवेचनैकजननीं सतारतम्यानि त्वां। योद्रामछाकुण्डलाय धारणीं पालाय विद्यां परं तं वन्दे मुनिवृन्दवन्दितपदं श्रीप्राणनाथाभिधम्। श्यामा शक्तियुक्तं विशुद्धवदनं राजेश्वरं राजितं दत्तं यो न च भक्तवत्सलमतिं धृतात्मधाम स्वयं। ब्रह्मा विष्णु शिवैः सुरैः व्यवहितं वेदैरगम्यं विभुं वन्दे तं परमधामभूषणधरं श्रीकृष्णनाम परं। वन्दौ सद्गुरुचरणको भवजलतारण पार कुमति विनाशन सुखकर्ण गर्भ प्रहारणहार। प्रथम श्रीराज चरणमा, द्वितीय सद्गुरु श्याम, तृतीय सर्व सुन्दर साथहरूका चरणमा बारम्बार प्रणाम। तृतीय सर्व भक्तजन सुन्दर साथहरूका चरणमा बारम्बार प्रणाम। श्री राज श्याम श्याम को मेरा प्रणाम है। श्री राज श्याम श्याम को मेरा प्रणाम है। मेरा प्रणाम है, मेरा प्रणाम है, मेरा प्रणाम है राज मेरा प्रणाम है। श्री राज श्याम श्याम को मेरा प्रणाम है। कर जोर चरणों लागी तज नाम काम है। परम धाम अंदरपुर में प्रभु का मुकाम है। परम धाम प्रभु का मुकाम है। थम्ब 64 घेर खेता चार द्वार है। थम्ब 64 घेर खेता चार द्वार है। मध्य में सिंहासन नूर का छवि अजब सार है। मध्य में सिंहासन नूर का छवि अजब सार है। ता प्रभु श्री राज कर बाए बाम है। ता पर अग्रज श्री राज जी कर बाए बाम है। हृदय 45 बैठिया सखी सहस्र बार है। हृदय 45 बैठिया सखी सहस्र बार है। सुख सिंधु शोभा देखियो महिमा अपार है। सुख सिन्धु शोभा देखियो महिमा अपार है। जुगल जीवन पति के चरण तन मन में आधार है। जुगल जीवन तन मन में आधार है। गोमन सदैव रूप का करता दीदार है। गोमन सदैव रूप का करता दीदार है। श्री राज श्याम श्याम को मेरा प्रणाम है। कर जोर चरणों लागी तज नाम काम है। मेरा प्रणाम है राज, मेरा प्रणाम है, मेरा मुलाकात करी लगे श्री देवचंद के कदम। तब पूछाई कौन है, कया श्री मेराज को आत्मा। नाम सुन मेराज को बड़ जो पायो सुख। पूछा मेराज आए तुम, बात करने लगे मुख। दई दिलासा नरमी से मुख थे कई वचन। मैं बहुत बेर याद किया तुम तरफ पठाई मोमिन। तब जवाब मेराज ने दिया श्री देवचंद्र जी को, था काम लौकिक का डाला गले उनको। मोह को बुलाउने को किन कया वचन। जब मैं सुन्या सुकन तब देखे कदम सब देखे कदम सब। बोलो श्री सच्चिदानंद पार ब्रह्म को, अखंड ब्रह्म धाम को, कृष्ण कन्हैया लाल को, शुद्ध सनातन धर्म को, श्री निजानंद स्वामी को, प्राणनाथ प्यारे को, छत्रसाल महाराज को, जगतगुरु आचार्य महाराज को, तीनों पुरी धाम को, नौतन धाम को, प्राणनाथ सेवा आश्रम को, सबै देवी देवताहरूको, बीतक पारायणको, सर्व भक्तजन समुदायको, प्राणी मात्रको,
जय हो। जय। जय। जय हो। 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 जय हो।
साक्षात विश्व प्राणी मात्रका प्राणाधार परात्पर अखिलेश्वर श्याम सुन्दर आनन्द कन्द पूर्ण ब्रह्म परमात्मा पुरुषोत्तम श्री कृष्ण आलादिनी शक्ति श्यामाजी युगल स्वरूपका चार चरणमा नमन सुमन चिन्तन वन्दन स्मरण प्रणाम गर्दै अद्यावधिदेखि वर्तमानसम्मका सबै महापुरुषहरूको चरणको स्मरण गर्दै प्रतिष्ठित श्रीमद् तारतमवाणी तथा बीतक पारायण साथै यस महिनाव्यापी कथाको श्रृङ्खलामा सदैव जसो आइरहनु हुने पण्डितजी श्री कन्हैयालालजी, मोहन बर्तौलाजी जो सङ्गीतको माध्यमबाट आनन्द दिइरहनु भएको छ, पुजारी श्री राजेन्द्रजी, साथै यस प्राणनाथ सेवा आश्रम सञ्चालक समितिका अध्यक्ष महोदय श्री बुवा मोहनलालजी, साथै सचिव श्री सुन्दरदासजी, कोषाध्यक्ष श्री छराम केसीजी तथा सहायक पुजारीको रूपमा सदैव यहाँ सेवा गर्नुभएकी पूज्यवती शशिकला दाहालजी, मातृशक्तिहरू पिताजी बालगोपाल सर्वसुप्रसाद सबैका श्रीचरणमा यसै स्थानबाट यथायोग्य सप्रेम नमन। हाम्रो यस धरतीमा बीतक सुरु भएको 328 वर्षको बीतक, यो 2079 सालको बीतक सुरु भएको आज 15मा दिन। क्रमशः हामीले आजसम्म सद्गुरुको चरित्रलाई श्रवण गर्दै आयौँ। आज सद्गुरुको लीला समाप्त भएर अब प्राणनाथजीको लीला प्रारम्भ हुँदैछ। क्रमशः हिजोको प्रसङ्गमा श्री प्राणनाथजी सद्गुरुको आज्ञालाई शिरोधारी गर्दै कहिले गुजरातको राजधानी अहमदाबाद त कहिले अरब मुलुक गएर अत्यन्त कष्ट साध्यको साथमा परिश्रम गरेर फर्केर आउनुभयो। कथा श्रवण गर्ने क्रममा उहाँलाई वैराग्य लागेको थियो। दुई पैसाभरिको अन्न खाएर पनि खोजी गर्नुभयो, शिथिल हुनुभयो। फेरि गुरुचरणमा खाली हात कसरी जाउँ भनेर धरोलमा जागिर खानुभयो र 2 वर्ष त्यहाँ बसी बसी बार बार सद्गुरुले याद गर्ने कारण सद्गुरु स्वधाम जाँदा मूल मिलावमा ढोकामा प्रवेश गर्ने बेलामा इन्द्रावतीको आत्मा रोएको देखेर एक आत्मालाई रुवाएर फर्केर जान नसकिने रहेछ भनी त्यही शरीरमा आत्मा फर्काएर ल्याएर नौतनपुरीमा फेरि जागा हुनुभयो। अनि फेरि बार बार इन्द्रावतीलाई बोलाउन खबर गरेर बोलाएर कार्यभार जिम्मा दिने उद्देश्य उहाँले लिनुभयो। त्यहाँसम्मको कथा सारांशमा हिजो हामीले श्रवण गऱ्यौँ। आजको प्रसङ्गमा ल चुपचाप तिलक लाउँ है, हल्ला नगरिकन। धाम त कसैको आउनु जानु प्रसङ्ग अलग हो, आत्माको एउटा गन्तव्य स्थानको निशानी लिएर संसारबाट चोला विश्राम गर्ने प्रसङ्गलाई धाम गएको भन्ने प्रचलन छ। श्री निजानन्दाचार्य देवचन्द्रजी दिव्य परमधामका आत्माहरूलाई मार्ग निर्देशन गर्नका लागि उहाँले धरतीमा अवतार लिनुभएको थियो। उहाँको अवतारको विषयमा अगाडि सुरुमा हामीले सुनिसक्यौँ। उहाँ मातापिताको सम्बन्धद्वारा रजबीजको मैलोद्वारा उहाँको जन्म भएको थिएन। उहाँको माताले ध्यान अवस्थामा चन्द्रमाको पूर्ण चन्द्रमाको रूपलाई ध्यानमा देखेर त्यही चन्द्रमालाई मुखबाट निलेको एउटा भ्रम उहाँलाई भएको थियो। त्यही चन्द्रमा प्रवेश गर्नु नै श्यामाजीको शक्ति प्रवेश गर्नु रहेछ। र उहाँको जन्मदिनमा पनि मातालाई कुनै प्रसुति पीडाले कुनै पीडा नपुर्याइकन सजिलै बाहिर सवारी हुनुभयो। विश्वको कल्याण गर्न आउने व्यक्तिले अर्कालाई पीडा पुर्याउने होइन रहेछ। यो कुरो हामीले महापुरुषहरूको इतिहासबाट थाहा पाउँछौँ। भागवतमा देवकीको गर्भबाट जब भगवान विष्णुको प्राकट्य भयो, देवकीलाई त्यति होस भएन। यशोदाको गर्भबाट भगवतीको प्राकट्य भयो, त्यो यशोदालाई थाहा भएन। रोहिणीको गर्भमा बलरामजीलाई ल्याएर राखिदिनु भयो भगवतीले, रोहिणीलाई थाहा भएन। दैविक शक्तिहरू आफै बाहिरभित्र गर्न सक्छन्। यसै गरी श्यामाजीको अवतार देवचन्द्रजी पनि कुमारबाईको कोखमा चन्द्रमाको एउटा पूर्ण चन्द्रको शक्ति लिएर प्रवेश गर्नुभयो। आउँदा सपना देखेको भरमा उहाँको धरतीमा पैदा भएको थियो र उहाँले त्यही क्रममा दैविक शक्ति भएको कारणले 5 वर्षको उमेरबाट 40 वर्षको उमेरसम्म आत्माको मालिकको विषयमा र आत्माको धामको विषयमा खोजी गर्नुभयो। ती खोजी गरेका प्रसङ्गहरू हामीले आज अगाडिका कथामा सुनेर आयौँ। तत्कालीन सम्प्रदायहरू, तत्कालीन धर्मशास्त्रहरू सबैको खोजी गर्दा कहाँ छ त परम तत्त्व ज्ञान भन्ने विषयको उहाँको चासो थियो। जबसम्म त्यो आफूलाई पूर्णता भएन तबसम्म खोजी जारी रह्यो। जब अक्षरातीत पुरुषोत्तमले अन्तिम दर्शन दिएर तारतम दिनुभयो तब दिव्य दृष्टि खुल्न गयो। दिव्य दृष्टिद्वारा उहाँले जीवनको अध्ययन पनि तुरुन्तै हृदयमा खुलस्त भयो। पातालदेखि ब्रह्मधाम पर्यन्तका सबै लोकालोकको पनि उहाँलाई हृदयमा छर्लङ्ग याद भयो। मुक्ति र मोक्षको विषयमा पनि छर्लङ्ग याद भयो। परमधामबाट आएका आत्माहरू वर्णभेदमा आएका कुराहरू उहाँले दर्शन पाउने बित्तिकै चिन्नुहुन्थ्यो, यो फलानु आत्माको अंश हो, र त्यो चिनेर त्यसलाई उपदेश गरेर ब्रह्मचर्चाको ज्ञान सुनाएर बोध गराएपछि निश्चिन्त भएपछि तारतम्य ज्ञान दिएर आत्मोपदेशको परिचय गराउनुहुन्थ्यो। यसो गर्दै गर्दै उहाँको जीवन पर्यन्तका कथा प्रसङ्गहरू चल्दै चल्दै आज उहाँ लगभग 74 वर्ष पुग्न लाग्नुभयो र आज उहाँले कार्यभार सक्षम व्यक्तिलाई धर्मको सम्पूर्ण कार्यभार जिम्मा दिएर आफू स्वधाम जानका लागि तयारी हुनुहुन्छ। त्यो प्रसङ्ग आजको छ। साथै आज त्यस्तै कारणवश उहाँ धाम चलेपछि प्राणनाथजीलाई केही परीक्षाका घडीहरू आइपर्छन्, त्यसमा प्राणनाथजी सफल हुँदै जानुहुन्छ र तारतम्यवाणीको अवतरण पनि हुन्छ। यी प्रसङ्गहरू आजको प्रसङ्गमा आऊ यहाँ भन्दै हुनुहुन्छ, आएके मुलाकात करी लागे श्री देवचन्द्रजीकै कदम पर। धरोलबाट आएर अनि देवचन्द्र महाराजका पाउमा प्रणाम गर्नुभयो। तब पुछाए कौन आए, कया मेराजको आत्मा, मलाई प्रणाम गर्ने को हो भने देवचन्द्रजीले सोद्धा म मेराजको आत्मा हजुरलाई प्रणाम गर्दैछु। नाम सुन्दा मेराजको बडो पाए सुख। मेराजको नाम सुन्दै म हर्षले विभोर हुनुभयो देवचन्द्रजी। किन भन्दा कसैलाई पनि अलिकति चित्तमा चोट पारियो भने त्यो परमात्मासँग मिलन गर्न बाधा हुँदो रहेछ। उहाँले अलिकति प्राणनाथजीलाई दुःख लाग्दो काम के भएको रहेछ भने, जाऊ तिमी गुजरात जाऊ, अरब जाऊ, खेताबाईलाई सम्झाएर त्यहाँको धन लिएर आऊ भनेर पठाउनु भएको थियो। धन लिएर आउन उहाँको कुनै प्रकारले बाधा पर्यो, ल्याउन सक्नु भएन। एक वर्ष घरमै बस्नुभयो। अनि देवचन्द्रजीलाई आएर प्रणाम गर्दा शिर फर्काएर प्रणाम नगरिदिएको कुरो प्राणनाथजीलाई दुःख लाग्यो। मैले गल्ती गरेको होइन, व्यवहारमा त्यस्तै भयो, मैले केही ल्याएर दिन सकिनँ, जसको कारणले उहाँ मदेखि रिसाउनु भयो होला। अनि मलाई प्रणामको बदला प्रणाम पनि गर्नु भएन, शिर पनि सामनेमा हेर्नु भएन भन्ने भित्र कोप लागेको रहेछ। त्यो कोपकै कारणले अब म दक्षिणै चाहिएको हो त उहाँलाई भन्ने सोचले जागिर खान जानुभयो। देवचन्द्र महाराजलाई धन चाहिएको होइन, त त्यो व्यक्तिलाई परिपक्व विद्यार्थी मात्रै नभएर परिपक्व गराउने उहाँको उद्देश्य थियो। अनि त्यो परिपक्व गराउन दुःख दिनु थियो। दुःख नभइकन गहिरो भजनको खोजी हुँदैन। तारतमणिमा दुःख बिना चरण कमल कभी न प्राप्त भयो भनेको हुनाले दुःखभित्र कोप लाग्नुपर्छ, चित्त दुख्नुपर्छ। अनि त्यो प्रकारको पक्का बनाउनु थियो र उहाँले मुख फेरिदिएको थियो, जसले गर्दा देवचन्द्रजी धाम जानुभयो। परमधाम गइसकेपछि रङ्गमहलको 100 सिँढी 20 चाँदो चढेर मूल दरवाजामा पुगेर भित्र पस्ने बेलामा उतापट्टि इन्द्रावती सखीको आत्मा बर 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 आँसु झारेर रोएको देख्नुभयो। त यो कारण के थियो भने एक अर्कालाई अलिकति दर्दी भावको परिपक्व खुलस्त गरिदिएन भने अर्कोको आत्मा दुखेर रोएको छ भने आफूलाई भित्र प्रवेश गर्न गाह्रो हुने रहेछ। त्यो रोएको आत्मा देखेपछि देवचन्द्र महाराजको आत्माले सबै कुरो थाहा पायो कि मैले यिनको चित्त दुखाएकै थियो, यिनलाई रुवाएर म भित्र जान सक्दिनँ भनेर त्यो आत्मा फेरि फर्केर आएर त्यही मृतक शरीरमा प्रवेश गर्यो। अनि जुरुक्कै उठेर अनि मेराज कहाँ छन् बोलाइहाल भन्नुभएको थियो। र त्यही जिम्मा लाउने काम बाँकी रहेको हुनाले तिमी को आयौ मलाई सुख लाग्यो भनेको अर्थ भित्र पस्नलाई खुसीका साथमा जानु पर्थ्यो, रुवाएको रहेछु आत्मालाई, आइपुगेछन् अब रुनु आवश्यक परेन भनेर खुसी लागेको अरे। पुछा मेराज आए तुम बात गर्ने लगे, तिमी आइपुग्यौ ल अब सुन त अब भनेर वार्ता हुन थाल्यो। दही दिलासा नरमी से मुक्त कै वचन। अलिकति कडा शब्द बोलियो भने दिल दुखेको व्यक्ति अझै दुखी होलान्, कोपी होलान् भनेर राम्रैसँग आयो त राम्रै छ तिमीलाई भनेर नरमी शब्दबाट सोध्नुभयो। मैं बहुत मेरो याद किया तुम माफक पठाए म तुम तक पठाए म, मैले धेरै याद गरेँ तिमीलाई, पटक पटक मैले मान्छे पठाएँ बोलाउनलाई, तिमी अहिलेसम्म आएनौ। तब जवाब मेरा दिया श्री देवचन्द्रजीको था काम लौकिकका डाल गले में और म केही व्यवहारको काम जिम्मा लिएको थिएँ, त्यो काम अरूलाई जिम्मा लगाएर आएँ भनिदिनु भयो। अनि अर्को भन्नुभयो मको बुलाउने का किन न कया वचन, हे देवचन्द्र महाराज हजुरले बोलाउनु त पठाउनु भएछ, तर सद्गुरुले याद गरेको छ भने मलाई कसैले भनिदिएन, यदि भनिदिएको थियो भने तुरन्तै आइपुग्ने थिए। जब मैं सुना सुकन तब देखे कदम रोशन। बालभाइद्वारा सुने गीत याद गरेको छ, सुन्ने बित्तिकै हजुरको दिव्य चरणको आशाले म सबै काम अर्कालाई जिम्मा लगाएर आइपुगेँ। जब मैं सुना सुकन तब देखे कदम रोशन। अब त फेर्न जाओगे, लौकिक काममा जान्छौ, फेरि व्यवहारमा काममा कि अब धर्म काम गर्ने त। यसरी के फेर जाए क्या होगे काम स्थान पर, धर्ममा पछि लाग्ने कि अहिलेदेखि सुरु गर्ने काम केही बाँकी छ धरतीको, सोध्नु। मैं बहुत इस वास्ते फेर फेर किया याद, जो श्रीन्द्राति ठाडे रोदन देखे उपर मुनि याद। तिमीलाई बार बार मैले बोलाउनेको कारण चाहिँ म धाममा गइसकेको थिएँ, ढोकाभित्र उभिएर रोएको देखेँ, ओहो एउटालाई रुवाएर प्रवेश गर्नु सकिँदो रहेनछ भन्ने जानेर म विशेष याद गर्ने कारण यसरी थियो है भन्नु। जो श्रीन्द्री ठाडी रोवती देखे और ऊपर बुनियाद, मै पैठन सको धाम में तह इनको रोती देख, तिस वास्ते में बहुत तुमको बुलाया कर विषय धेरै मैले विशेष गरेर बोलाउने कारण चाहिँ तिम्रो मूल स्वरूप रोएको देखेरै मैले बोलाउनु परेको हो। अब तो भला तुम आइया, तुम आगे आए जो हित, मोको अति सुख बुझ्या, अब मै हुकुम कर त आइहालेछु, राम्रो भयो, खुब आनन्द लाग्यो, अब के आदेश गर्छु त्यो आदेश तिमीले मान है। फेर थाल प्रसाद भराए के धराए आगे आन, तब सिर्जने किया बेजीको सम्मान। अब बिहारीको र यिनको भित्रभित्रै बिहारीको कटु भावना छ भन्ने कुरो देवचन्द्रजीले जान्नुभएको थियो। सद्गुरुको सेखापछि सद्गुरुको गादी मैले पाउनुपर्छ, म छोरो हुँ भन्ने विचार बिहारीजीको। उहाँलाई नै गादीमा राख्नका लागि नागजी भाइको, श्यामजीको, बालभाइको जोरदार एउटा षड्यन्त्र परिराखेको थियो। अब यिनीहरू आएर मिल्न त मिले, भित्रबाट मिलेको हो कि बाहिर हो याद गराउनु पर्यो भनेर ल भोजन सँगै बसेर भोजन गर त, तिमीहरू एउटै हारमा बसेर भोजन गर। आए बिहारीजी तुम बैठो मुझ भेले, एक ठाउँ प्रसाद लिदियो बैठ कै इकट्ठे। बिहारीजीलाई म ब्राह्मणको छोरो हुँ भन्ने प्रकारको भाव थियो। मेघराज ठाकुर क्षेत्री कुलमा हुनुहुन्थ्यो। मेघराजले बोलाउनु भयो, यता बिहारीजीले म क्षेत्रीको नजिकै बसेर खाने हो र भन्ने पहिलोपना बाँकी थियो। किनभने यो बाह्य शरीरमा त जातको वर्णको भेद छ, आत्माको चाहिँ जातै हुँदैन। आत्मा त सबैमा एउटै परमात्माको अंश छ। त धर्मको नीतिमा भने मेलमिलापको ठुलो खाँचो छ। खानपिन जसै होस् तर मेलमिलापमा एउटै सूत्रमा जोडिनु, जसरी धागामा उनिएको माला सबै दाना मिलेर बसेका हुन्छन्, त्यसै गरी समाज पनि मिलेर बसेको राम्रो लाग्छ। घरकै परिवार पनि झगडा गरेको गार्जियनलाई मन पर्दैन, मिलेर बसेको मनपर्छ। यही सद्गुरुले थाहा पाउनु भएको थियो। तब बिहारीजीले कहीँ मैन बैठौँ सँग तुम, तिमी क्षेत्री हौ, म ब्राह्मण हुँ, कसरी तिमीसँग बसेर भोजन गर्छु? सिद्धिले फेर कहे अर्ज तलबी हुकुममा, हे सद्गुरु मान्नुहुन्न त बिहारीजी मेरो नजिकै बसेर भोजन गर्न। तब श्री देवचन्द्रजी कया आप श्रीमुख वचन सुकन, हे बिहारी तिमी किन बाह्य दृष्टिले हेर्छौ? मेरो सम्पूर्ण शक्ति अधिकार उसलाई दिँदैछु म। तिमीले म उच्च जाति हुँ भन्ने प्रकारको भावना छोडेर प्रेमको भावले जोडिन खोज त क्या रदबदल होता है आपस में सही न, तिमीहरू आपसमा वाद विवादको तर्क किन गर्छौ भनिदिनु। तब श्रीजीले कया बिरजी और हम एक ठाउँ प्रसाद लीजिए, ऐसा करो हुकुम। हे सद्गुरु, हामी मिलेर बसौँ गुरुपुत्र र हामी एउटै हारमा भोजन गर्न तयार छौँ, आदेश दिनुहोस्। तब श्री देवचन्द्रजीले कहा, क्यों न भेले बैठो तुम, जो बिराजी बोलावही क्यों न होते एक आत्मा, तिमीहरू एउटै मित्रतामा एउटै आत्माबाट किन बस्दैनौ? यो के गर्न खोजेको थियो भने धर्ममा वाद विवाद नआओस्, धर्ममा मित्रताको सूत्र अघि बढेर जाओस् भनेर मिलाउन कोसिसका लागि एउटै लाइनमा बसेर भोजन गर्ने पनि सद्गुरुले आँट्नु भएको थियो। अनि अब साथीहरूले बिहारीजीलाई भनिदियो, अहिले चाहिँ देवचन्द्रकै पक्ष लागेर मिले जस्तो भइदिनुहोस्, पछि मौका परिआएमा हाम्रो दाउ अर्को छँदैछ गरौँला, अहिले मिलेर बस्दिनुहोस् त सँगै खाइदिनुहोस् भनेर अरूले पनि इसारा गरे। तब बिहारीजी आई बैठे श्रीजी के भेले, प्रसाद यो एकट्ठे बातें करने लगे। भोजन भयो, अब वार्ता चल्न थाल्यो। सर देवचन्द्र धनिसो बातें कही श्रीजी साहेब, आपने जो बीतक बताओ त गए। तब प्राणनाथजीले आफ्नो जीवनभरिको गल्ती आफ्नो नभएको कुरो, अरबमा भएको दुःख कष्ट, त्यहाँ परमात्माले झल्का दिइकन बादशाहसँग मिलाप भएका कुरा, बादशाहले सम्पत्ति फर्काएर दिएको कुरो, लिएर आउँदा राजदरबारमा सम्पत्ति गएर थुनिएको कुरो, आफ्नो इन्क्वायरीमा एक वर्ष त्यतै गरी अल्झिनु परेको, पछि इन्क्वायरीद्वारा गल्ती नभएको थाहा पाएर राजाले रिहा गरेको, तर राजकोषमा त्यो पैसा गइसक्यो, उनीहरूले फिर्ता लिन नमिलेको भएको हुनाले मैले सेवाको काम गर्न सकिनँ भनेर धरान गएर यसरी 2 वर्ष कलाजी सेठको पासमा गएर मैले म्यानेजरको काम गरेँ, मन्त्रीको काम गरेँ। आज त्यो सबै काम जिम्मा लिएर दिएर हजुरले बोलाएको थाहा पाएर आएपछि यी पुराना वार्ताहरू सबै गर्नु मेराजले। आपने जो बीतक बताओ त गए सब सुन के उत्तर दिया, भला किया, अब त राम्रो भयो, तिमी आइहाल्यौ, त्यति मलाई बोलाउनु थियो। काम मायाका छोडके आगे आए तने हुकुममा, मायाको कामहरूलाई जिम्मा लिएर हुकुम मुनि आयो। यिन सबै यहाँ दिन 22 रहे साथ मिले, फेर नजर करी धामको साथ सोही छोडे यिन सबै। देवचन्द्रको र प्राणनाथजीको 22 दिन सङ्गत भयो। 22 दिनसम्म दिन कुन हो रात कुन हो धर्मका सारा उपदेश सुनाउँदा सुनाउँदा गरेर परिपक्व धर्म कसरी जागरण गर्ने, समाजमा कसरी धर्म फैलाउने, सुन्दर साथलाई सुन्दर कसरी बनाउने। सुन्दर साथको दुईटा अर्थ छ। एक सुन्दरबाईको सुरुवात जागरी भएर सुन्दर साथ, अर्को जसको बोली सुन्दर छ, व्यवहार सुन्दर छ, आहार सुन्दर छ, आचरण सुन्दर छ, अनि राज्यको साथ जान चाहन्छ अनि सुन्दर साथ। कण्ठे बाँधेर मात्रै सुन्दर साथ भइँदैन। सुन्दर साथमा हुनुपर्ने गुण आफूमा उतारिएको छ कि छैन। सुन्दर साथ भनेको हामी राज्यको साथमा परमधाममा पनि सँगै थियौँ, व्यवहारमा पनि मिलेर बसेर भोलि परमधाम जाँदा पनि एउटै सूत्रमा बाँधिएर 12,000को सूत्र राज्यका सेवामा हाजिर हुनुपर्छ। अब यहाँ चाहिँ एक आपसमा सुन्दर साथमा वैमनस्यता, मुद्दा मामला, झगडा इत्यादि भयो भने सुन्दर साथको गुण भइहाल्दैन। म झापाको एउटा सानो प्रसङ्ग याद आयो, सुनाइदेऊ। अगाडि सुनाएको पनि छ। दुई दाजुभाइमा अंश सम्बन्धी मुद्दा चल्यो। दाजुले पैसा अदालतमा खर्च गर्दै गर्दै गएर भाइलाई कहिले केही दिएनन्। मुद्दा हाइकोर्टसम्म आइपुग्यो, सर्वोच्चमा। दाजुले पारेर लाउने भए, भाइलाई निम्ता दिन गए। जीवनभरि भाइलाई दुःख दिएको छ। भाइ भोलिदेखि पारायण छ घरमा, तिमी उतै 7 दिन बस्ने, उतै सेवा गर्ने, उतै खाने, भोलि फुल चढाउने निम्तो है बाबु भनेर दाजुले बोलाए। भाइ चाहिँ सबै सामग्री लिएर चाँडै दाजु कहाँ आएर पारायणमा 7 दिन खटेर ती भोजन गरे, ती सेवा गरे, सबै काम गरे। गाउँलेहरूलाई थाहा थियो कि दाजुभाइको इकाइदेखि सर्वोच्चसम्म मुद्दा छ।